सुशीला कार्कीले भनेको होइन, भ्रष्टाचारीलाई 5 दिनमा कार्वाही गर्छु भनेर भने होइन? मैले अस्ति वार्तामा के भने तपाईँलाई थाहा छ? यहाँ हुनुहुन्छ मसँग वार्तामा जानुभएको। ए प्रधानमन्त्रीज्यू, तपाईँले त 5 दिनमा गर्छु भनेर भन्नुहुन्थ्यो त, भन्दाखेरि के भन्नुभयो? पक्रेर ल्याएर थुन्छु भन्नुभयो त भनेर भन्दाखेरि के भन्नुहुन्छ थाहा छ? खुस बाबु, गाह्रो रहेछ। अनि त्यस्तो गाह्रो छ भने किन बस्नुभएको भनेर यहाँ हाम्रो सुशील बरालले भन्यो। फेरि राजीनामा दिनुहोस् भनेपछि अहिले मैले राजीनामा दिएपछि भेकम हुँदैन, खाली हुँदैन भन्छन्, फेरि षड्यन्त्र भयो। त्यही त हो नि कुरा, होइन? भनेपछि मैले भन्न, सिंहदरबारमा आगो लगाउने टिमै हो नि त्यो, सर्वोच्चमा आगो लगाउने टिम हो, 75जना बच्चा मराउने बाटा बनाउने टिम त्यो हो। पुरानो दल जति अपराधी भयो नि त्यति नै अपराधी यी पनि हुन्, यी पनि हुन्, यी पनि हुन्। हिजो नेपाली जनता कहाँ थिए तपाईँलाई थाहा छ? तावामा थिए, तावामा फटफटाउँदै थिए। आज नेपाली जनता नि आगोमा झरेका छन्, भुग्रोमा झरेका छन्। त्यो भुग्रोबाट नेपाली जनतालाई नि शान्ति दिनको लागि अब हाम्रो अभियानले आन्दोलन गरेर आजदेखि हामीले वार्ता पनि तोडेका छौँ। अब हामी यो सरकारसँग वार्ता गर्न जाँदैनौँ, जाँदैनौँ।